जेलमा हालौ न, भोलिदेखि अर्को छोरीलाई नङ्ग्याउने प्रयत्न कसैले गर्न सक्दैन। त सबैसँग चाख्दै हिँड्ने रहेछस् भनेर त्यस्ता त्यस्ता स्ट्याटस नै देख्दा पक्कै पनि उसले बार्गेनिङ गरेको हुनपर्छ। मस्ती लिइसकेपछि अनि आएर सामाजिक सञ्जालमा छरपष्ट पारिदिने पुरुष चाहिँ नामर्द हो। मेरो त भाइरल टिकटक जाबोमा उसको भिडियो भाइरल बोल्यो भने ननाङ्गिनुहोस्। आज तपाईँको यौवन हेर्न सबै लालायित भएको छन् र तपाईँलाई फुल र गिफ्ट फाल्छन्। केटी भेट भएको छैन, चुम्मा चाटी सुरु भइसक्यो, रिलेसनमा बस्यो, एकदमै सजिलो क्या। यो गलत हो। यसैले गर्दा नै मान्छेले एकदमै यसले गर्दा विकृति फैलायो अनि विकृति फैल्यो।
भिडियो सिडियो आयो सामाजिक सञ्जालमा, आत्महत्या गर्यो।
अनि कुनै कुनै त प्रेग्नेन्ट भइदिन्छन्, केटाले स्वीकार दिँदैन, किनभने जवानीको जोस। फाइट गर्ने नि हामी अगाडि बढ्छौँ, तर छोराछोरीको लागि फाइट गर्ने नि अर्काको क्यारेक्टर यसरी उछाल पछाल गर्नेलाई कानुनी कारबाही लाग्छ पनि, उसलाई जेल चलान गर्नै पर्छ। र तपाईँहरूको पनि छोरी छ, तपाईँको पनि श्रीमती छ र यत्रतत्र सबैतिर सर्वत्र भइसकेको छ। त्यही पनि हामी फुल्ली विश्वास गर्छौँ, किनभने महिलाहरू यति कमजोर छौँ।
दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला तपाईँले देखिराख्नु भएको छ फ्रेममा चर्चित व्यक्तित्व, समाजका हरेक विषयमा आफ्नो आवाज उठाउनुहुन्छ बिनु कोइराला म्याम हुनुहुन्छ। आज लामो समयपछि भेट भएको छ। म्याम नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ तपाईँ?
हजुर ठिक छ।
हजुर, अब निकै राम्रै भएर बस्नु भएको छ होइन? हजुरको अफिसमा आएछौँ, भेट हुन अलिकति गाह्रो भयो है आज।
अलिकति बिजी व्यस्तताको कारण पनि आफ्नो पनि कर्म गर्नु पर्यो होइन, कर्म गरेरै फल प्राप्त गर्ने लेडिजमा पर्छु म, त्यसैले गर्दा कर्ममा अलिकति बिजी छु।
हजुर, ए कर्ममा बिजी हुनुहुन्छ।
हजुर
हजुर, अब पछिल्लो समयको एउटा जल्दो बल्दो विषय छ, तपाईँले हुन त हिजो अस्ति नै बोलिसक्नु भएको छ।
हजुर
पछिल्लो समय एकजना टिकटकरको एउटा भिडियो चाहिँ सार्वजनिक भएको छ।
हजुर हजुर
त्यो भिडियोले एक किसिमले तरङ्ग नै पैदा भएको छ क्या, होइन?
हजुर
तपाईँ यो विषयमा बोल्दै पनि आउनु भएको छ।
हजुर।
यो भिडियोलाई तपाईँले कसरी लिनु भएको छ म्याम?
मैले चाहिँ एउटा नारीलाई नङ्ग्याएको भएर मलाई चित्त बुझेन। सबै कुरा सहमतिमा गर्ने, माया प्रेम दर्शाउने, अनि वासनाको शिकार बनाउने, अनि केटी मान्छेको इज्जत उछालिदिने, यो कहाँको न्याय हो? कुनै पनि नारीलाई गाह्रो पर्दा एउटा नारीले साथ दिनुपर्छ भन्ने लक्ष्य लिएर हिँडेको महिला हुँ म। र अर्को कुरा, यहाँ अधिकांश टिकटकभरि हेर्नुहोस्, यो काण्डलाई नि महिलाले भन्दा पुरुषले भन्दा महिलाले बढी खेदो खनेका छन्। महिलाको दुश्मन महिला नै भएका छन्। यो गलत हो। तपाईँहरूको पनि छोरी छ, तपाईँको पनि श्रीमती छ र तपाईँको पनि आमा होला। तपाईँहरू अर्काको अङ्ग हेरेर यति टिका टिप्पणी गर्नुभएको छ, त्यही अङ्गबाट तपाईँहरू जन्मिनु भएको छ। केटा होस् या केटी होस्, त्यही आमाको लाम्टा चुसेर तपाईँहरू आउनु भएको छ। तर त्यही एउटा नारीको चरित्रलाई यसरी हत्या गरिदिनु भएको छ। यो चाहिँ न्याय भएन, मलाई चित्त बुझेन। किनभने नारी भनेको नि आमा हो। आमालाई जसले हेला गर्छ नि त्यो मान्छेको कहिले पनि राम्रो हुँदैन। आज अर्कालाई पर्दा ताली बजाउनु भएको छ नि, भोलि त्यो ताली आफ्नो लागि बज्छ। छोराछोरी हुने मान्छेले कहिले घमण्ड नगर्नुहोस्। छोराछोरी भएपछि सबैले सम्हाल्न सकिन्छ, छोराछोरीलाई सम्हाल्न सकिँदैन। जति पनि हामी छोराछोरीलाई कडा गर्न सक्छौँ नि, अरूसँग फाइट गर्ने नि हामी अगाडि बढ्छौँ, तर छोराछोरीको लागि फाइट गर्न नि सक्दैनौँ। हामी छोराछोरीको लागि त्यति निहुरिन्छौँ। त्यसैले गर्दा अरूको काण्डमा अरूको चरित्र हत्या, सबभन्दा अझ केटी मान्छेको चरित्र हत्या गर्नु भने पाप हो, तपाईँहरूलाई पाप पनि लाग्छ।
हजुर, जस्तो अब त्यो टिकटकरले चाहिँ अब भिडियो कलमा एउटा प्राइभेट कलमा चाहिँ बोलिराख्नु भएको छ होइन?
हजुर हजुर
अब एकाएक मिडियामा आयो हेर्नु त, उहाँ त फेरि चर्चित टिकटकर हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
एउटा टिकटकरले चाहिँ अलिकता ध्यान चाहिँ दिनुपर्ने देखियो है, किनभने पब्लिक फिगर हो उहाँ होइन? कसैले भिडियो बनाएर हालिदिन्छ होइन?
हजुर हजुर।
यहाँ त विश्वास गर्न कोही पनि लायक भएन।
हरेक कुरा विश्वासमा टिकेको हुन्छ। हामी श्रीमान र श्रीमती भनेर किन हामी श्रीमानको अगाडि हामी पनि नाङ्गिन्छौँ र श्रीमान श्रीमतीको अगाडि किन नाङ्गिन्छ? विश्वासले गर्दा। त्यही विश्वासको फाइदा उठाउँछ भनेदेखि त्यस अनि कसको विश्वास गर्ने त? ल बोयफ्रेन्ड
ती टिकटकरले पनि आफ्नो बोयफ्रेन्डको चाहिँ धेरै विश्वास गरिदियो।
एकदम फुल्ली विश्वास, यो त विश्वासघात गरे हो नि। यस्तो व्यक्तिलाई कडाभन्दा कडा सजाय दिएर जेलमा हालौ न, भोलिदेखि अर्को छोरीलाई नङ्ग्याउने प्रयत्न कसैले गर्न सक्दैन। यहाँ मैले हिजो एउटा यही छोरीलाई अन्याय पर्यो भनेर बोलेको क्रममा एकजना सरले मलाई ड्युट गरेर भन्नुभयो, केटालाई मात्र किन के अरे जेल हाल्ने, केटीलाई नि हालौँ, उसले किन नाङ्गेर देखाइ? एउटा नाङ्गिनी मान्छे आइमाई कस्तोमा हुन्छन् भने जसले विश्वास गरेर माया प्रेम गरेर मेरो सर्वस्व नै यही हो, मैले यसलाई जे गर्दा पनि हुन्छ, मैले जे देखाउँदा पनि हुन्छ, किनभने विश्वासमा अडेको हो नि त सबै कुरा।
त्यो भनेर उनले देखाएकी हुन् नि त। तर यसलाई इस्यु बनाएर के सबभन्दा दोषी केटा मान्छे हो र विश्वासघात गर्यो, यो लिक गर्यो, धोकेबाजी रहेछन्।
धोकेबाज रहेछन् ती केटा।
यस्तो धोका अर्काको क्यारेक्टर यसरी उछाल पछाल गर्नेलाई कानुनी कारबाही लाग्छ पनि, उसलाई जेल चलान गर्नै पर्छ र भोलिदेखि अरू छोरीलाई नङ्ग्याउने प्रयत्न उसले गर्न सक्दैन र अरूलाई पनि सबक हुन्छ। ए हामीले गलत गर्यौँ भने हामीलाई पनि पुलिस प्रशासनबाट कारबाही हुन्छ भन्ने कुरा सबैलाई सन्देश जान्छ। त्यसैले गर्दा नानी यो कुरालाई र त्यो छोरीको आमा बुवालाई पनि म के भन्छु भने तपाईँहरू जे हुनु भइसक्यो निराश नहुनुहोस्। तपाईँको छोरीले विश्वास गरेको पात्रले विश्वासघात गरे हो, विश्वासमा नै हो सबै थोक अडिने, तर यसमा विश्वासघात भयो।
छोरीको गल्ती छैन रहेछ।
छोरीको गल्ती त गल्ती छ नि। एउटा भिडियो कलमा आफू निर्वस्त्र बस्नु भने त्यो एउटा छोरी मान्छेको नि गल्ती हो नि। विश्वास कहाँसम्म गर्ने भन्ने कुरा अलिकति बिहा गरेको छैन, केही छैन, एउटा बोयफ्रेन्डको या कुनै साथीको नाताले सर्वत्र कलमा एउटा सामाजिक सञ्जालमा नाङ्गिनु भने त्यो एउटा गलत पनि हो मेरो विचारमा। उनले त्यो गलत गरेका छिन्, उनले क्षमा पनि मागिसकिन्, मेरो गल्ती भए पनि भनिसकेका छिन् भनेपछि उनलाई अहिले उचालेर बजारभरि सामाजिक सञ्जालभरि छरपष्ट बनाएर इज्जतमाथि खेल्नु चाहिँ त्यो चाहिँ औचित्य भएन।
उनलाई त अब ट्रोल पनि बनाइएको छ, हेर्नु त जताततै त्यो चाहिँ एउटा रमाइलोको रूपमा पनि लिएको छ कि।
त्यही भन्दैछु नि म यहाँ त, किनभने मैले हिजो पनि बोलेको थिएँ, एउटा बहिनीले उनी यही टिकटकर बहिनीको भिडियो हालिछिन्, उसको भाइरल भएछ त्यो भिडियो, मेरो त भाइरल टिकटक जाबोमा उसको भिडियो भाइरल बोल्यो भनेर यति खुसी भएको, यति खुसी भएको, भाइरलको नाममा यहाँ हाम्रो छोरीबेटीहरू नाङ्गिए। यो एकदम नै गलत हो, नाङ्गिनु हुँदैन। हेर्नुहोस् भाइरल भएर के गर्ने, यस्तो फेरि नचाहिँदो कुरामा भाइरल भएर भयो भने फलानीले नाङ्गो भएर भाइरल थुक्क यस्तो भएर भाइरल भयो कि भन्नु र आहा कस्तो राम्रो काम गरेका थिइन्, यस्तो राम्रो काम गरेर बिचरी यति दुःख गरेर कमाएर यस्तो राम्रोसित हिँडिरहेछन् भनेर भाइरल हुनुमा आकाश जमिनको फरक छ। त्यही भएर छोरी नानीहरू सम्हाल, म चाहिँ यो भन्छु बारम्बार।
तर अहिलेका जोडीहरू त हेर्नु त मजाले यस्तो काम चाहिँ गरिरहेछ नि, भिडियोहरू पनि आइरहेछ यो होइन।
हजुर हजुर,
यसले गर्दाखेरि नेगेटिभ इफेक्ट त पर्ने भयो नि त, हाम्रो समाज कतातिर जाँदैछ भन्ने भयो
एक समाज अब विकृतितर्फ गयो। यो सामाजिक सञ्जाल भन्दा नि माया प्रेमलाई तपाईँहरूले इजिली दिनुभयो, विश्वासघात गरिदिनु भयो। माया प्रेम भने विश्वासमा अड्डिने चिज हो, नत्र त कसैले कसैलाई माया प्रेमै नगरे भयो नि। हेर्नु त मुना मदन भनेर किन भन्छौँ, विश्वासले गर्दा त मुना कति मदन कति वर्ष बाहिर बसेर आउँदा नि मुनाले इन्तजार गरेर मुना मदनको जोडी जस्तो भनेर हामीले जहिले पनि भन्छौँ नि, कसैको राम्रो जोडी देख्यो भने मुना मदनको जोडी जस्तो भन्छौँ। त्यस्तो जोडी बनाउन सिक्नुहोस्। यसरी अर्काको जिन्दगी अर्काको नेकेट शरीर हेरेर मस्ती लिइसकेपछि अनि आएर सामाजिक सञ्जालमा छरपष्ट पारिदिने पुरुष चाहिँ नामर्द हो। त्यसलाई म नामर्द नै भन्छु, त्यो नामर्द नै हो।
त्यसो भए ती टिकटकरले चाहिँ एउटा धोकेबाजलाई चाहिँ प्रेमी बनाएकी रहेछन् भनेर बुझ्नु।
अब बिचरा हे पहिला त माया नै गरेको थियो होला र त त्यतिसम्म नाङ्गिनु होला। माया नगरेको व्यक्तिलाई त त्यसैले कसैले शरीर देखाउन चाहँदैन नि त। एउटा अलिकति काहीँ देखिन लाग्यो भने हामी त यसरी तान्छौँ नि त, किनभने जोसँग विश्वास हुँदैन त्यो मान्छेलाई हामी शरीर देखाउँछौँ होला र। शरीर देखाउने कस्तोमा? विश्वासमा। श्रीमान श्रीमतीको शरीर किन देखादेखि हुन्छ त? त्यो त विश्वासमा टिकेको माया भएर हो नि त। त्यसैले गर्दा उनले पनि अब विश्वास भएर दिएकी रहेछ, उनले विश्वास गरे नि, तर विश्वासघात त पुरुषले गर्यो नि त।
मन पेट सबै दिएकी रहेछन् ती टिकटकरले, हेर्नुहोस् त।
त्यसैले गर्दा मैले पुरुषको लागि भनेको हो यो कुरा।
ती पुरुषले त आफ्नो अनुहार पनि देखाएको छैन, उनी त अडियो कलमा मात्र छन्, तर केटी ती टिकटकर चाहिँ पुरै नै
हजुर हजुर, नेकेटै छिन् होइन। अब होइन, पुरुषले त आफू बचेर गर्नलाई, उसलाई बदनाम गर्नलाई, मलाई त कहाँसम्म लाग्छ भने नि उसले ब्ल्याकमेल गरेको हुन्छ होला जस्तो मैले चाहिँ फिल गरेँ। किनभनेदेखि उसले यदि ब्ल्याकमेल गरेको छैन भने नारी मान्छे एक्कासी नाङ्गिन चाहिँ चाहँदैनन् है, मलाई चाहिँ त्यस्तो लाग्छ। हरेक नारी यसरी छरबस्त्र भएर नाङ्गिन चाहिँ अलिक गाह्रै पर्ला। उसले ब्ल्याकमेल गरेर तेरो म भिडियो भाइरल यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर धम्क्याएको पनि हुनसक्छ। पहिला उनको स्ट्याटस पनि हेरेको थिएँ मैले, उनको मैले प्रोफाइल खोलेर पनि हेरेँ, उनले यस्तो एउटा गहिरो पीडामा परेको स्ट्याटस पनि हालेकी रहेछिन्, त सबैसँग चाख्दै हिँड्ने रहेछस् भनेर त्यस्ता त्यस्ता स्ट्याटस नै देख्दा पक्कै पनि उनले बार्गेनिङ गरेको हुनपर्छ, होइन भने उनी त्यसै नाङ्गिएकी छैनन्।
होइन ती त केटा मान्छेले बार्गेनिङ गरेको हुनसक्छ यहाँ।
बार्गेनिङ गरेको हुनुपर्छ, नत्र उनी त्यसै नाङ्गिएकी चाहिँ छैनन्।
यो त एउटा अनुसन्धानको विषय पनि रह्यो नि त।
एकदम अब चाहिँ उनलाई कारबाही हुनुपर्छ केटा मान्छेलाई, र उनले पुलिस प्रशासनको सहायता पक्कै लिनुपर्छ। किनभने त्यो आमा बाउलाई कस्तो भयो होला, म त त्यो सम्झेर, किनभने म नि एउटा आमा हो, मेरै छोरी मैले सम्झेर उनलाई भन्दैछु, कुनै पनि छोरीको इज्जत भन्छौँ नि, माटाको भाँडा फुट्यो भने त्यसलाई जोड्न गाह्रो हुन्छ। छोरी मान्छेको इज्जतमा अलिकति दाग लागेपछि त्यो मेटाउन धेरै गाह्रो हुन्छ। अहिले त के हो र, यो त इजी भन्छौँ, तर इजी पटक्कै छैन। हामी जसरी त्यसलाई सान्त्वना दिनलाई इजी भन्छौँ, इजी पटक्कै छैन। अब जे हुनु भइसक्यो नानी, हेरेसमेन्ट नहुनु, कुनै पनि अप्रिय घटना घटाउनेतिर नसोच्नु। यो मान्छेलाई चाहिँ तपाईँले कारबाहीको दायरामा लिएर आउनुपर्छ र कारबाही गर्नुपर्छ। भोलिदेखि तपाईँ जस्तै अरू छोरीहरूलाई नङ्ग्याउन नपाओस्, मेरो चाहिँ आग्रह यही छ।
होइन, उहाँले त भन्नुभएको छ म अहिले कानुनी प्रक्रियातिर जान्न, उहाँलाई गाली चाहिँ नगरिदिनु होला भनेर उहाँले भिडियो पनि बनाउनु भएको छ।
ल बिचरा कति माया रहेछ, आफ्नो नाङ्गो शरीर सामाजिक सञ्जालमा छरपष्ट पार्दा पनि अझ पनि त्यो बहिनीलाई त्यति माया प्रेम रहेछ भनेपछि कतिसम्म विश्वास गरेको पात्र रहेछ। त्यही विश्वासले विश्वासघात गरेपछि कस्तो भयो होला हेर्नु त। त्योभन्दा नि बाउआमाको मलाई चाहिँ सबभन्दा आफू आमा भएर होला, म मेरा पनि छोरा र छोरी छन्, त्यही आमाको कारणले होला मलाई चाहिँ त्यो बाउआमाले कसरी सहेर त्यो भिडियो हेरिरहनु भयो होला भन्ने चिन्ता लागेको छ।
क्या अहिलेको नयाँ पुस्ताहरूले यो के गर्न लागेको खास होइन, यो आम सञ्चार माध्यमहरूको विकाससँगै होइन, प्रविधिको विकाससँगै विकृति पनि यत्तिकै फैलिएर जाने भयो क्या।
हजुर हजुर। पहिला हाम्रो पालामा कस्तो भने सामाजिक सञ्जाल थिएन, जस्तो जे भयो नि गुपचुप रहन्थ्यो, भित्रभित्रै यो कुरा दबिएर जान्थ्यो। अहिले सामाजिक सञ्जालमा के भयो कि हतनपत पोस्ट हुन्छ, यसले गर्दा पनि संसारभरि फैलिएको कारण चाहिँ यो हो, सामाजिक सञ्जालको दुरुपयोग भयो क्या, यो एकदम नै दुरुपयोग भयो। यही सामाजिक सञ्जाल, यही टिकटक मार्फत मान्छेले कैयौँले रोजीरोटी पाइरहेछन्, घर गृहस्थी चलाएर बसिरहेछन्। हेर्नुहोस् त, कति कसैको घरबार तहस नहस भएको छ यही टिकटकले गर्दा।
कसैको घरबार पनि बिग्रिरहेछ।
हामी अधिकांश लेडिज मान्छेहरूले चाहिँ विचार गर्नुपर्छ, भाइरलको नाउँमा ननाङ्गिनुहोस्। तपाईँको नाङ्गो शरीर हेरेर 2-4 दिन तपाईँले कमाउनु होला, त्यसमा सधैँ तपाईँ फुल फुग्रिया जस्तो गुलाब जस्तो हुनुहुन्न। तपाईँ ओइला आएपछि के गर्नुहुन्छ, तपाईँलाई नि थु भनेर थुक्छन्। त्यसैले गर्दा तपाईँ चाहिँ विचार गरेर नाङ्गिनुहोस्। जोसँग नाङ्गे टिकटकमा त्यो गिफ्टको लागि महिलाहरू अधिकांश नाङ्गिसकेका छन्, ननाङ्गिनुहोस्। आज तपाईँको यौवन हेर्न सबै लालायित भएको छन् र तपाईँलाई फुल र गिफ्ट फाल्छन्, भोलिदेखि तपाईँको त्यो चाउरी परेको बडी कसैले हेर्न चाहँदैन। त्यो बेलामा के गर्नुहुन्छ? महिला दिदीबहिनीहरू एउटा पैसाको लागि यतिसम्म घृणित पात्र नबनिदिनुहोस्। आफ्नो त इज्जत भएन भएन, बाउआमाको इज्जतको चाहिँ अलिकति रियाज राखिदिनुहोस्। बाउआमालाई कति मरेतुल्य भयो हुन्छ भन्ने कुरा तपाईँहरूलाई के थाहा? तपाईँहरूलाई त जवानीको जोस पैसा भए पुगेको छ, तर इज्जत कमाउन अति गाह्रो छ। पैसा कमाउनुभन्दा पहिला इज्जत कमाउनुहोस् अनि पैसा कमिन्छ।
जस्तो नवजोडीहरू हुनुहुन्छ होइन, धेरैको लभ परेको हुन्छ अहिलेको समयमा, यस्ता माया पिरतीका विषयमा उनीहरू बहस गरिरहेका हुन्छन्।
हजुर हजुर
अब यी जोडीहरूलाई चाहिँ तपाईँको सन्देश के छ म्याम? तपाईँ त यो सम्बन्धी धेरै आवाज उठाउनु भएको छ होइन, के छ तपाईँको चाहिँ भनाइ यसमा?
हजुर हजुर। माया प्रेम गरेर बसेको जोडी भन्दा मैले चाहिँ है, म आफू पनि एरेन्ज म्यारेज गरेको मान्छे, जब लभ म्यारेज गरेर बिहा गर्नु र एरेन्ज म्यारेज गर्नुमा चाहिँ म चाहिँ आकाश जमिनको फरक ठान्छु है।
हजुर,
लभ म्यारेज गर्दा पहिला त्यो केटी पाइन्छ कि पाइँदैन भनेर आकाशकै तारा झार्छु, कुन बेला त्यसलाई भेटौँ कसो गरौँ भनेर मान्छेहरू तडपिरहेका हुन्छन्। त्यो किनभने एकछिन एकछिन भेट्ने भएर जब बिहा गरिन्छ अनि घरमा लिएर आइन्छ, अनि घरकी मुर्गी दाल बराबर, भात पकाएर नि खानै पर्यो, श्रीमतीलाई नि पाल्नै पर्यो, घर परिवार नि हेर्नै पर्यो। ल पर्दा जस्तो त्यो माया प्रेम चुम्मा चाटी जुन बेला पनि हुँदैन। अनि त्यसपछि केटी मान्छेले त्यही खोज्छन्, पार्टी पेटको पनि सवाल छ, पुरुषलाई कमाउन पनि जानु पर्यो। जुन बेला नि त्यही श्रीमती पहिला त प्रेमिका थिइन् र पो यसो 1 घन्टा 2 घन्टा भेटी हुन्थ्यो, श्रीमती भएपछि उनलाई पनि पाल्नै पर्यो। यो कुरा हामी सबै महिलाले चाहिँ बुझ्न जरुरी छ। म चाहिँ बारम्बार यो भन्छु, एरेन्ज म्यारेजमा चाहिँ आकाशको धारा के अरे तारा त कहाँ हो कहाँ हो, त्यो श्रीमानको मुख त कुन बेला देखिन्छ भनेर लालायित भएर बस्नुपर्छ। त्यसैले गर्दा चाहिँ मलाई चाहिँ एरेन्ज म्यारिज, लभ म्यारिज भन्दा एरेन्ज म्यारिज चाहिँ मलाई बेटर जस्तो लाग्छ।
राम्रो लाग्छ।
अहिलेसम्म जति डिभोर्स भएको छ नि, जति लभ म्यारेजमा बढी डिभोर्स भएको छ, एरेन्ज म्यारेजमा त्यति बढी डिभोर्स भएको छैन। यो कुरा चाहिँ तथ्याङ्कले नै बताइसकेको छ।
हजुर, ए हजुर, एरेन्ज म्यारेजमा चाहिँ मान्छे बुझ्ने एउटा अवसर पनि मिल्यो।
किनभने नयाँ व्यक्ति हुन्छ, हतनपत उसलाई बोल्न पनि डर लाग्छ। म नै श्रीमानसँग कति दिनसम्म त बोल्न सकिनँ, डर लाग्थ्यो, मुखमा हेर्न पनि डर लाग्थ्यो होइन, किनभने कस्तो कस्तो मैले उसलाई बुझेकै थिइनँ।
हजुर,
त्यो कुरालाई चाहिँ लभ म्यारेज ठिक छ, किनभने पहिलेबाट उसँग सबै बुझ्ने ओर्ने भइसकेका हुन्छ र एकदम नै इजी हुन्छ त्यो महिलालाई घरमा। तर लभ म्यारेजमा मैले भनिनँ अघि, चुम्मा चाप्टी पहिले भइसकेका हुन्छ, आकाशकै तारा झारिसकेका हुन्छ, घुमाउन लग्ने ठाउँमा लगिसकेका हुन्छ, अनि घरमा लिएर आइसकेपछि सधैँ घुमाउन लान नि सक्दैन, मिठो मिठो खाना रेस्टुरेन्ट लान नि सक्दैन, चुम्मा चाटी पनि अनि गरिसकेका हुन्छ, त्यसको महत्त्व पनि हुँदैन। मेरो विचारमा है, मेरो व्यक्तिगत विचारमा।
अहिले त फेरि त्यस्तो एरेन्जमेन्ट चाहिँ बढी हुँदैन नि त, अहिले त लभ म्यारेज।
अब अहिले त छोराको बिहा गर्नु पर्यो भने केटी नै नपाउने भयो, सबैजनाको जोडी। आफ्नै छोराको बिहा गर्नु पर्यो भने केटी खोज्नलाई अहिले यति धौधौ छ नि, 2-4 त्यही पनि धेरै मुस्किलले पाइन्छ। अहिले त लभ म्यारेज यति छ, तर हेर्नुहोस् न डिभोर्स पनि त्यत्तिकै बढाएको छ नि त। यो कुरा पनि हामीले बुझ्नु पर्यो नि त।
जस्तो यो समाजमा डिभोर्सको प्रक्रिया चाहिँ अत्याधिक बढेर गयो, यसको मेन कारण चाहिँ के हो?
हजुर, मैले अघि नै भने सामाजिक सञ्जाल पनि भयो, अनि तँभन्दा म के कम, अहमता घमण्ड बढी भयो।
सामाजिक सञ्जाल नै हो त?
पहिला हाम्रो पालोमा, अब हामीसम्म त एजुकेटेड भयौँ, हाम्रा आमाहरूको पालोमा हामी पढेका थिएनौँ, दुलाले कमाएर लिएर आएर खान दिन्थे, जे भने पनि रोएर बस्थ्यौँ बरु हामी। तर यो कुरालाई चाहिँ एउटा फाइदा भएको छ है, अहिले एजुकेटेड महिला छ, तँभन्दा म किन कम, त्यो अहमता चाहिँ अलिकति कम चाहिँ लेडिज मान्छेले गर्नुपर्छ। छोरी मान्छे भने त धरती हो नि, अलिकति सधैँमा सानो मान्छे हुन्छ र घर टिकाउनलाई नि अलिकति सहनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर बरोबर हो, बरोबर भनेर तँभन्दा म के कम भनेर अहमता र घमण्ड चाहिँ नगरौँ।
हजुर म्याम, अब भन्ने गरिन्छ क्या, केटाभन्दा केटीले चाहिँ विश्वास धेरै गर्छन् केटा मान्छेलाई भनिन्छ, यो सत्य हो?
त्यो त एकदम नै हो, किनभने त्यो एकदम नै सत्य। किनभने नि केटी मान्छे भने यही घटना पनि केटी मान्छे भने नि सहनशील हो, लक्ष्मी हुन्, दुर्गा हुन्, भगवती हुन्, परी आइन् भने मात्रै कालीको दर्जा लिएर सम्भार गर्छिन्।
यही घटनामा पनि हेरौँ न अहिले।
त्यसैले गर्दा त भनिन्छ नि महिलालाई कतिवटा भगवतीको दर्जा दिएको छ। र केटी मान्छेले यति चाँडै विश्वास गर्छन् नि, यो सर्वस्व नै मेरै हो, अरू कोही छैन, दायाँ बायाँ कोही देखिँदैन। बिहा गर्नु अगाडि आमा बाउको जति माया लाग्छ, बिहा गरेपछि त्यो श्रीमानको त्यति माया लाग्छ। मेरो आफ्नो व्यक्तिगत कुरा, म जति माया पहिला बाउ आमालाई गर्थेँ, जब बिहा भयो म श्रीमानलाई भन्दा बढी माया आमा बाउलाई गर्नै सकिनँ। त्यसपछि मेरा छोराछोरी जन्मे, मैले त्यो श्रीमानको मायाबाट नि छोराछोरीलाई काटेर दिएँ। सो श्रीमानको माया नि अलिक कम भयो छोराछोरीप्रति गयो। त्यही भएर त भन्छु नि, छोराछोरी सबैसँग हार्न सकिन्छ, तर छोराछोरीसँग हार्न सकिँदैन भनेर। त्यो त हाम्रो मुटुको टुक्रा हो नि, 9 महिना पेटमा राखेर जन्माएका छोराछोरी त हो नि। हामी पनि हो, हाम्रा नि बाउआमाले हामीलाई नि त्यसै गरी हुर्काएका हुन्। तर आफ्नो छोराछोरीको त्यति माया लाग्दो रहेछ, जब आमा बाउ होइन्छ अनि मात्रै थाहा हुन्छ।
अब यी नयाँ जोडीहरू जस्तो सामाजिक सञ्जालको विकाससँगै विकृतिहरू पनि आइरहेछ, ती जोडीहरूलाई तपाईँको सन्देश चाहिँ के छ?
हजुर हजुर, तपाईँहरू पाएँ भनेर एकदम नफुर्किनुहोस्। आज मेरो छ, मेरो मात्रै हो यो संसार भनेर कसैले पनि घमण्ड नगर्नुहोस्। घमण्ड तोडिन्छ।
मन केही नखोल्नुहोस्।
मनको कुरा पुरा नखोल्नुहोस् र आफू बलियो हुन सिक्नुहोस्। महिला दिदीबहिनीलाई अझ म भन्छु, तपाईँहरू मैले त अब मेरो सर्वस्व नै पाएँ भनेर सबै थोक सुम्पिनुहुन्छ र लास्टमा गएर तपाईँ सडकमा आउनुहुन्छ। यो कार्य चाहिँ नगर्नुहोस्। तपाईँ हो महिला भने नि एकदम सहनशील महिला हो, तपाईँहरू सक्नुहुन्छ राख्नलाई, राख्नुहोस्, आफू बलियो बन्नुहोस् अनि मात्रै अगाडि बढ्नुहोस्।
हजुर, होइन फेरि यो रिलेसनमा बसेको मान्छेहरूलाई त यो त नर्मल हो भन्छन् नि, फेरि
रिलेसनमा बसेर चाहिँ अनि बिहा गर्ने कि रिलेसन बस्ने, त्यसपछि फेरि अर्को अलग अलग गरेर बिहा गर्नु, यो उचित हो त? हाम्रो समाजले यो पचाउँछ त? हामी त जति हामी ठुल्ठुलो कुरा गरे पनि, नेपाली समाजमा कुरा गरे पनि हामी बिहा नगरिकन रिलेसनमा बस्नु हुँदैन भन्ने हामीलाई त्यो संस्कार सिकाइदिएको छ बाबुआमाले। जब बिहा नगर्छौँ तब मात्रै हामी रिलेसनमा बस आई भनेर सिकाएको छ। तर अहिले कस्तो भयो, जब केटाकेटी भेट भएको छैन, चुम्मा चाटी सुरु भइसक्यो, रिलेसनमा बस्यो, एकदमै सजिलो क्या, यो गलत हो। यसैले गर्दा नै मान्छेले एकदम नै यसले गर्दा विकृति फैलायो, अनि विकृति फैल्यो।
भिडियो सिडियो आयो सामाजिक सञ्जालमा, आत्महत्या गर्यो।
अनि कुनै कुनै त प्रेग्नेन्ट भइदिन्छन्, केटाले स्वीकार दिँदैन, किनभने जवानीको जोस सम्हाल्न नसकेपछि प्रेग्नेन्ट हुन्छ, अनि त्यसपछि सुसाइड गर्नेदेखि त्यही हुँदैन। त्यही भएर अधिकांश अहिले भर्खरका यङ जेनेरेसन नि सुसाइड गरेर मर्ने देख्नु भएको छ नि, कति यस्तो आइरहेको छ नि सामाजिक सञ्जालमा।
जस्तो
र जुन बेला नि झगडा पर्ने, काटा मारको स्थिति आएको यही कारण हो। त्यसैले गर्दा आफूले आफूलाई सम्हाल्नुहोस्।
यो घटनामा पनि आफ्नो जवानी चाहिँ सम्हाल्न नसकेर यो घटना आएको होइन, त्यसरी बुझौँ हामी।
जवानी बिचरा म त त्यो पनि भनिनँ, माया प्रेममा जवानी सम्हाल्न नसके त पक्कै पनि होइन होला। माया प्रेममा तैँले, र त्यो पनि हुनसक्छ, धम्की पनि हुनसक्छ, तैँले देखाइनस् भने म यस्तो गर्छु, आफूले चाहिँ किन देखाएन त? त्यो एउटा कुरा पनि थियो। त्यहाँ एउटा दालमा कुछ काला छ भन्ने त त्यहाँ पनि आफ्नो चाहिँ अडियो मात्रै आछ, उसको पुरा बडी आछ भनेपछि त यसमा पनि उसले केही धम्की धाक धम्की दिएर नै उसलाई इमोसनल बनाएको हुन सक्छ है।
हो।
यसमा चाहिँ अनुसन्धानको विषयमा रहेको छ।
बस विषय छ यो चाहिँ अनुसन्धान पनि होला। हाम्रो पुलिस प्रशासनमा यो गयो भने अवश्य पनि, किनभने यो त अब सामाजिक सञ्जालमा मैले त आज मात्रै देखेको, हरेक ठाउँमा बज्न थालिसकेको छ। अब यो छिट्टै नै कारबाहीको दायरामा आउँछ होला।
हजुर, कस्तो यस्ता विकृतिहरू समाजमा अत्याधिक धेरै बढिरहेछन्, यसलाई न्यूनीकरण गर्न के गर्नुपर्ने
हजुर, हामी नै संयमित हुनु पर्यो, हामी नै आफूले आफूलाई सम्हाल्न सिक्नु पर्यो। म त सबभन्दा भन्छु, छोरी मान्छे धेरै चुमचुम नगरौँ, विकृति नलिरौँ। किनभने हेर्नुहोस्, विश्वास गरेको मान्छेले विश्वासघात गरेको यत्रतत्र सबैतिर सर्वत्र भइसकेको छ। त्यही पनि हामी फुल्ली विश्वास गर्छौँ, किनभने महिलाहरू यति कमजोर छौँ नि, हामी जे भने पत्याइदिन्छौँ, जसले जे भने नि हो र अलिकति माया देखायो भने हामी पग्लिन्छौँ।
हो?
जसरी घिउमा आगो राख्दैछ पग्लिन्छ, हामी त्यस्तै छौँ महिलाहरू। त्यसैले गर्दा दुःख पाइरहेछौँ। यो नगर छोरीहरू, बारम्बार बारम्बार मैले बिन्ती गरिरहेको छु, तपाईँहरू अलि स्ट्रङ बन्न सिक्नुहोस्।